हिजो बेलुकी पश्चिमबाट प्रवेश गरेको पानीको प्रणाली पूर्वमा सरेको छ। पश्चिमी वायुको साथै न्यून चापीय प्रणालीले पनि आंशिक प्रभावले सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका थोरै ठाउँहरूमा गैरातीदेखि पानी परेको छ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हल्का हिमपात भइरहेको छ। आज सुदूरपश्चिम प्रदेशका धेरै ठाउँका साथै कर्णाली प्रदेश र कोशी प्रदेशका केही ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा तथा बाँके प्रदेशमा थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा केही ठाउँहरू तथा गण्डकी प्रदेश र बागमती प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। भोलि दिउँसोदेखि मौसममा सुधार हुने मौसमविदले बताएका छन्। पानी पर्न रोकिएपछि चिसो झनै बढ्ने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। हिमाली जिल्ला हुम्लासहित कर्णाली प्रदेशका उच्च हिमाली जिल्लाहरूमा गैरातीदेखि हिमपात भइरहेको छ। हिजो दिउँसो घाम नलागेर मौसममा आएको फेरबदलले बाक्लो बादल लागेका कारण रातिदेखि हिमपात भएको हो। आज बिहान सदरमुकाम सिमकोटमा 4 इन्च हिउँ जमेको छ भने उत्तरी नामका गाउँपालिकामा 2 फिटसम्म हिउँ जमेको छ। हुम्लामा यस वर्ष तेस्रो पटक हिमपात हुँदा किसानलाई राहत मिलेको स्थानीय बासिन्दा गौरा बोहराले बताएकी छिन्। यति धेरै परेको हिउँले जेठासी बाली उत्पादन राम्रो हुने किसानको भनाइ छ। हिमपातका कारण सदरमुकाम सिमीकोटसहित उत्तरी नामका गाउँपालिकामा जनजीवन प्रभावित भएको छ। यस्तै अन्तर्जिल्ला जोड्ने एकमात्र हवाई सेवा समेत अवरुद्ध भएको छ। यसैगरी हिजो बेलुकी पश्चिमबाट प्रवेश गरेको पानीको प्रणाली पूर्वतर्फ बिस्तारै सर्दै गएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पुस लागेपछि 13 दिनमा पश्चिम नेपालमा 7वटा भूकम्प गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पछिल्लो पटक गए राति 11:37 कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। गएको पुस 2 गते बझाङको धामेना आसपास केन्द्रबिन्दु भएर 4. पुस 3 गते 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। यसैगरी पुस 4 गते मनाङको नेप्सिया केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको हो। यसैगरी पुसको 6 गते बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्री केन्द्रबिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प जाँदा 100 भन्दा धेरै घर तथा 2वटा विद्यालयमा क्षति पुगेको छ। पुस 9 गते दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युड र पुस 11 गते जाजरकोटको नायकबाडा केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले बताएको छ। पोहोर कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। यो भूकम्पपछि पश्चिम नेपालमा 5वटा पराकम्पन गएको केन्द्रको तथ्याङ्क छ। पश्चिम क्षेत्रमा निरन्तर जसो साना तथा मझौला खालका भूकम्पको धक्का महसुस हुँदै आएको छ। जाजरकोट, बाजुरा, बझाङ, डोटी लगायतका जिल्लामा पटक पटक भूकम्प गइरहेका छन्। जाजरकोट भूकम्पले भौतिक संरचनामा पुर्याएको क्षतिको अहिलेसम्म पुनर्निर्माणको काम हुन सकेको छैन। पीडित नागरिक अहिले पनि अस्थायी आवासमा बसेका छन्। भूकम्पको पूर्वानुमान गर्न नसकिने तर पश्चिम क्षेत्र उच्च जोखिममा रहेको विज्ञले बताउँदै आएका छन्। पूर्व सतर्कता अपनाउन र भूकम्प प्रतिरोधी संरचना निर्माणमा ध्यान दिन विज्ञको सुझाव छ। नेपालमा 2072 सालमा गोर्खाको बार्पा केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। कर्णाली नदीमा डोजर पल्टिँदा एकजना बेपत्ता भएका छन्। कालीकोटको पचाल झरना 8 चाटे बगरबाट वडा नम्बर 4 को जाजरकोट स्थित कर्णाली नदीमा डोजर तान्ने क्रममा शुक्रबार बेलुका डोजर पल्टिँदा डोजर चालक सहित सहचालक नदीमा बेपत्ता भएका हुन्। पचाल झरना गाउँपालिका 8 चाटे बगरदेखि पचाल झरना 4 जारकोट जाने क्रममा कर्णाली नदीमाथि डोजर पल्टिएको थियो। डोजरसहित एकजना बेपत्ता भएको र डोजर चालक नदीमा तैरिरहेको अवस्थामा प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरेको पचाल झरना गाउँपालिकाका उपाध्यक्ष अल्किना बमले बताएकी छिन्। कालीकोटको खाडाचक्र नगरपालिका 8 का डोजर चालक सकुशल उद्धार गरिएको छ। एकजना बेपत्ता भएको खबर आएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गोविन्द चौधरीले बताएका छन्। उनले भने चालकको सकुशल उद्धार गरिएको छ। सहचालक र डोजर अहिलेसम्म फेला पर्न सकेको छैन। बेपत्ता सहचालकको नाम र ठेगाना खुल्न नसकेको प्रहरीले खोजी कार्य जारी रहेको बताएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत प्रहरी जवान अन्दाजी 21 वर्षका चक्रबहादुर नेउपानेले आफ्नै कार्यकक्षभित्र आफैमाथि पिस्तोलले टाउकोमा गोली प्रहार गरेका छन्। टाउकोमा गोली लागेका नेउपानेको बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीले नेउपानेको स्वास्थ्य अवस्था मध्यम रहेको बताएका छन्।
प्रबन्धक शाखामा गोली चलेको आवाज आएको र उनी एक्लै त्यहाँ रहेको बताएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक जोशीले भने न्यौपानेको टाउकोमा रगत बगिरहेको थियो, घाइते अवस्थामा थिए। उनलाई उपचारका लागि महाकाली अस्पताल पुर्याएको थियो। त्यहाँ सम्भव नभएपछि कैलालीको धनगढी हुँदै बाँकेको कोहलपुर पुर्याइएको बताइएको छ। न्यौपानेले के कति कारण गोली चलाएका हुन् भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पाँचथरको फिदिममा चलिरहेको 11औं फागुनन्द गोल्ड कपको दोस्रो सेमी फाइनलमा आज न्युरो टिम एनआरटी र मसिन्द्र फुटबल क्लब खेल्दैछन्। यो खेल फिदिम माविको मैदानमा साढे दिउँसो 2:30 बजे सुरु हुनेछ। यो खेलको विजेता टोलीले उपाधिका लागि चर्च बोइज युनाइटेडसँग खेल्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै चर्च बोइज फाइनलमा पुगेको हो। फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,00,555 र उपविजेता टोलीले 5,00,555 रुपियाँ पुरस्कार पाउने आयोजकले बताएको छ।